खानेपानीको यतातिर सरल पाइपहरू देखिरहनु भएको छ र
समय त्यस्तै जानु आधी घन्टा, बोकेर त कहाँ आधी घन्टामा सकिन्छ।
आउन आधी घन्टा। अनि केमा ल्याउनु?
उही बोकेर।
वास्तवमै यो ठाउँमा खानेपानीको अत्यन्त साह्रै दुःख र पीडा थियो कि
पानी त यहाँ त साह्रै समस्या थियो भाइ हजुर।
है।
तर अब यहाँ अहिले आउनु लागेको छ, त्यही भएर खुसी लागेको छ।
बोतल बोक्यो, बोतल भेला पार्यो, अनि चिसोहरू किनेर राख्यो, अनि खायो, अनि त्यही भरेर डोकोमा बोकेर जानुपर्ने। डोकोमा बोकेर मरिमरि आयो, पर पनि बाँध्नुपर्छ कति साह्रो। अनि यो पर एडिबीमा जान्थ्यौँ, यत्रो खोला नाङ्गेर जान्थ्यौँ, लुगा डोकोमा बोकेर जान्थ्यौँ। तर हर्क साम्पाङले यसपालि त हामीहरूले चाहिँ एकदम खुसीमै राखेको छौँ, खुसीमै पो छौँ साँच्चै पो। अनि कोकाको यति राम्रो पाइपमा अब दिँदै हुनुहुन्छ होइन, तर हर्क साम्पाङ चाहिँ यसपालि चाहिँ हर्क साम्पाङले नै भोट दिने नै हो, सबैले नै भोट दिने भनेकै छौँ होइन।
हजुर,
यहाँ फिटिङहरू सामानहरू राख्ने बाँकी छ, भलहरू छ, राख्नुपर्ने छ।
1 लाख लिटरको
पानी अब खैरेनीवासीलाई इनफ हुने भयो।
यसरी खन्दै उहाँहरू पुर्दै हुनुहुन्छ। अत्यन्त खुसी हुनुहुन्छ उहाँहरू आफ्नो गाउँमा यसरी पानी आउँदा। यसरी उहाँहरूले निरन्तर पुर्दै आउँदै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली तपाईँलाई निकै दिनको अन्तरालमा धरानका विभिन्न गतिविधिहरू योभन्दा अगाडि पनि भिडियोमा मैले देखाइसकेको छु र धरानको गतिविधिहरू देखाउनेछु। धरानका विभिन्न ठाउँमा पुगेर यहाँलाई आज विभिन्न अभियानहरू र विभिन्न कामहरू र विभिन्न विकास निर्माणका कामहरू भइरहेका छन्, यसबारेमा जानकारी दिनेछु। र आज यतिखेर म आइपुगेको छु। यहाँ देखिरहनु भएको छ यो ठाउँ चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 17 खैरेनी टोल। यो टोलमा चाहिँ तपाईँको अत्यन्त खानेपानीको समस्या थियो र त्यो समस्या समाधान गर्नका लागि मेयर हर्क साम्पाङले यो ठाउँमा एउटा खानेपानी व्यवस्थापन बोर्ड मार्फत कोकाहा खानेपानी 1 र 2 दुईटा पाइपलाइनबाट पानी आएको छ। यहाँ माथि शिरबाट बगेको छ र त्यो खानेपानीको पाइपलाइन मध्येबाट एउटा दोस्रो खानेपानी पाइपलाइनबाट यहाँनिर खानेपानी विस्तार गरिएको छ। जुन खानेपानीको विस्तार गर्दाखेरि चाहिँ कस्तो भने यो ठाउँमा चाहिँ अत्यन्त मजाको यो बस्तीमा चाहिँ खानेपानी समस्या थियो र यो खानेपानी समस्या भएपछि यहाँ 1 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनिसकेको छ र यो निर्माण सम्पन्न भएपछि अहिले यसरी धमाधम यो खानेपानीको पाइपलाइन विस्तार भइरहेको रहेछ। र यो खानेपानीको पाइपलाइन विस्तारको क्रममा कहाँ कसरी विस्तार भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। जुन तपाईँले देखिरहनु भएको छ यो बाटोमा अहिले पाइप धमाधम पुरिँदैछ र यो खानेपानीको यतातिर सरल पाइपहरू देखिरहनु भएको छ। र यहाँ स्थानीयवासीहरूले अस्ति मलाई जानकारी दिनुभएको थियो मेरो एउटा भिडियोमा, कस्तो भने यो माथि एउटा मुहान रहेछ, त्यो उहाँले प्राइभेट रूपमा पानी ल्याउनु भएको थियो र यसरी पानी वितरण गर्नुभएको छ। जुन चाहिँ तपाईँले अहिले देखिरहनु भएको छ यहाँ खानेपानीको पाइप यो असरल्ल भएकाहरू अब यो पाइपलाइनबाट पानी वितरण गरिनेछ। त्यसको लागि अहिले काम भइरहेको म यहाँलाई जानकारी गराउँदै यो ठाउँमा आइपुगेको छु। वास्तवमै अत्यन्तै सुन्दर गाउँ छ यो गाउँ, सर्दोदेखि पारीको गाउँ, जहाँ यो गाउँको अवस्था कस्तो थियो भन्दा तपाईँको चाहिँ हिजो राज्य अथवा कुनै पनि स्थानीय सरकारले यो ठाउँलाई त्यति हेरेको थिएन अरे। अहिले अत्यन्त राम्रो तरिकाले यसरी यहाँको बाटो पनि बनेको छ, जेसिबीले पाइप पनि खन्दै पुर्दैछ है। र एउटा साह्रै राम्रो काम भइरहेको म यहाँलाई जानकारी गराएँ। र खुसीको खबर, कोकाहा खानेपानीबाट ल्याइएको पाइपलाइनबाट यहाँका बासिन्दाले खानेपानी उपभोग गर्न पाउने भएका छन् अब भने। र यो एउटा राम्रो बस्ती बनेको छ यो खैरेनी गाउँ। र यहाँ अहिले डोजर यतातिर चलिरहेको छ, के भइरहेको छ, यो के को लागि यतातिर सञ्चालन भइरहेको छ भन्ने बारेमा नि जानकारी दिनेछु। धरान उपमहानगरपालिकाको डोजरका आवाज सुनिरहनु भएको छ यहाँले। र हिजो काकाकुल हुनुपर्ने चैत वैशाखको बेलामा आज यो ठाउँ अत्यन्त सुन्दर ठाउँ बनेको छ है। ल, अब पानी आयो, त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ चाहिँ साँच्चै गजबको बन्दैछ भन्दा फरक पर्ने छैन। हाम्रो एकजना स्थानीय हुनुहुन्छ। दाजु नमस्कार, यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो रामकुमार राई, घर यहीँ खैरेनी।
तपाईँको घर खैरेनी। कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
म त भयो होला 13 पुगेको छैन, पुगेको छैन।
अलिक पुगेको छैन। पहिला यो बस्ती कस्तो थियो दाजु? एउटा दुईवटा घर थियो कि?
पहिला त कहाँ यहाँ दुईवटा कि तिनवटा थियो अरे, दुईवटा कि कतिवटा थियो अरे पहिला।
तर पानी थिएन।
अहिले पानी थिएन।
अनि
हामी पनि कति बोक्नु पऱ्यो।
है कहाँबाट ल्याउनु पर्थ्यो पानी?
एडिबी पर
कति यहाँबाट कति समय लाग्छ
समय त्यस्तै जानु आधी घन्टा, बोकेर त कहाँ आधी घन्टामा सकिन्छ।
आउन? आधी घन्टा। अनि केमा ल्याउनु,
ओइ बोकेर
केमा बोक्नु?
डोको पेप्सीहरू लग्यो।
ए एकपटकमा कति पेप्सी बोक्नुहुन्थ्यो?
कति बोक्नु र 20वटा त्यस्तै।
आमामा 20 बोतल बिसाउँदै आउनु पर्यो।
20 बोतल बिसाउँदा एकताल बिसाउँदा आइहाल्ने।
अनि टोइलेट जान
तैँले त अन्त खोइ अब त्यही पानी लिने, अब कहाँ जङ्गल पनि जानु भएन, कराउँछ
त्यही पानी। यतातिर चाहिँ मुहान पनि छ नि तपाईँहरूको,
मन छ त्यो सुकिहाल्छ क्या। यहाँको त सुकि त गयो, यहाँको चाहिँ परको चाहिँ सुके पर चाहिँ अलिअलि आउँदैछ
अहिले सुकिसक्यो। भनेपछि तपाईँको घरको शिरमा ट्याङ्की बन्यो है।
भन्यो एउटा सोचेको थिएन नि।
कहिले सोच्नु भएको थियो मेयर साहबले त्यहाँ पानी ल्याइदिनु भयो
हजुर हजुर, राम्रो गर्नुभयो नि त।
है? कति घर हुनुहुन्छ अहिले चाहिँ यहाँ?
यति घर पनि त थाहै छैन हौ, त्यो खाली घर पनि छ कुनै, त्यो मान्छे बसेको छैन, खोप्रा सोप्रा बनाएको छ।
हजुर, भनेपछि
पुग्छ होला 50, 45, 50 सबै।
अचम्म गरी पानी आयो होइन त, खुसी हुनुहुन्छ।
हजुर, खुसी छौँ नि हामी त, बोक्नु पऱ्यो।
अहिले चाहिँ तपाईँहरूको घर घरमा त आएको छैन नि, अहिले चाहिँ आएको छैन।
आयो आउनु भएको छैन।
अब कहिलेदेखि वितरण हुन्छ अरे?
अब त्यो त थाहा भएन कहिले हो, अब उनीहरूले दिने हो।
जोस् जोस् खुसी हुनुभएको छ यतिखेर।
माथि पेस गरेर सकिएछ। खुसी खुसी एकदम खुसी।
ओहो, अब बाटो पनि यो डोजरले अलिअलि खन्दै समाइदिएको रहेछ, पुल पनि बन्दैछ,
हजुर, पुल बनिसक्यो भनौँ न, बनिसक्यो।
बनि पो सक्यो। पुल नहुँदा पनि समस्या थियो है, बाढी आउँछ त्यहाँ त्यत्रो ठुलो, कट्न सकिँदैन।
पानीले गर्दा यहाँको आउँछ नि त, यहाँको जान्छ। केटाकेटीले सक्दैन, ठुलो आयो भने ठुलो मान्छेले पनि सकिँदैन।
ए हो यहाँ त्यहाँ है।
उयो त सबै भेला भएर आउँछ नि त, यताको जान्छ त्यहीँ झर्छ,
ओहो, भनेपछि खैरेनीमा कोकाको पानी खान पाइने भयो, हिपी भुर्रे भन्नुपर्ने भयो होइन?
पाइने भयो। हजुर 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 हजुर
होइन? ओहो, भनेपछि अत्यन्तै खुसी हुनुहुन्छ।
हजुर, होइन।
हस्, धन्यवाद। दर्शक महानुभाव, स्थानीय खैरेनीवासीको यो भनाइ वास्तवमै यो ठाउँमा खानेपानीको अत्यन्त साह्रै दुःख र पीडा थियो कि, र यहाँबाट लगभग 1 घन्टा भनौँ न अप एन्ड डाउन र पानी थाप्दा त्यस्तै 2 घन्टाको अन्तरालमा सायद पानी ल्याइन्थ्यो होला। यहाँबाट लगभग झन्डै झन्डै 2 किलोमिटर समथिङ टाढाबाट पानी बोक्नुपर्ने हुन्थ्यो र यो एउटा अत्यन्त साह्रै पीडा थियो यहाँको। यो पीडाको समस्या समाधान यसपटक धरानबाट निर्वाचित स्वतन्त्र मेयर हर्क साम्पाङले पुरा गरिदिनु भयो भन्ने कुरा छ र साँच्चै हो, किनकि आज उहाँले यो अभियान मार्फत कोकाहाको पानी नल्याइदिनु भएको भए सम्भवतः यो कुरा त सम्भवै हुने थिएन होइन, तर आज सम्भव भयो। र यो क्रममा म तपाईँलाई यता देखाउँछु। अब बस्ती विस्तार हुँदाखेरि पनि निकै रमाइलो अनुभूत हुनेछ, किनभने पानी छ होइन, हिजो पानी नहुँदाखेरिको समस्या थियो र आज अत्यन्त गजबले यो खैरेनी बस्तीमा पानी आउँदैछ। अब पानी 1 लाख लिटर ट्याङ्की भरिसकिएको छ। खानेपानी व्यवस्थापन बोर्डका हाम्रो कर्मचारी गङ्गा भट्टराईले दिएको जानकारी अनुसार भने चाहिँ अहिले पानी त्यहाँ भरिसकिएको छ। अब यसलाई वितरण गर्नका लागि पाइपलाइन विस्तार धमाधम भइरहेको छ। यो वरिपरि यसरी पाइपलाइन विस्तार भइरहेको यहाँलाई यो खाल्डा खनेको देखिरहनु भएको छ तपाईँहरूले, र यो पाइप यहाँ पुरिँदैछ, अहिले धमाधम काम भइरहेको छ। यसरी चाहिँ काम हुँदैछ दर्शक महानुभाव होइन। यो वास्तवमै एउटा गजबको कुरा है। ल, यहाँ अहिले स्थानीय आफै हो या खानेपानी व्यवस्थापन बोर्डबाट पानीको पाइप विस्तार भइरहेको म यहाँलाई देखाइरहेको छु। गाउँ वरिपरि खाल्डा खनिसक्यो। दाजु नमस्कार।
हजुर नमस्कार।
होइन, तपाईँ गाउँ वरिपरि त यो खाल्डा खनेर खतम बनाइसकेछ।
ए खानेपानीको खाल्टा खनेको हो।
हजुर, यहाँको शुभ नाम भनिदिनु दाजु।
मेरो डम्बर राई।
तपाईँ घर यहीँ कति वर्षदेखि बस्नुभयो दाजु?
हजुर, यहाँ खैरेनी बस्ती पर्छ। म त 2-3 वर्ष अगाडिदेखि।
2-3 वर्ष अगाडि।
हजुर।
कस्तो छ दाजु पानीको दुःख
खै पानी त यहाँ त साह्रै समस्या थियो भाइ हजुर।
है?
सर अब यहाँ अहिले आउनु लागेको छ, त्यही भएर खुसी लागेको छ।
भनेपछि अहिले अब यसरी पानी आउँछ भनेर सोच्नु भएको थियो दाजु?
हजुर। होइन, अब प्रोसेसमा त थियो, अब आउँछ आउँदैन भन्ने हामीले कन्फ्युजमा थियो।
त्यही त, अब यो माथिको कोकाहाको पानी नआएको भए त आउने सम्भावना थिएन,
थिएन हजुर। पहिला पनि पहिले चाहिँ आशा गरेको थियो। पहिला चाहिँ अब उता हर्क साम्पाङले सरले उता पहिलाको म दिन सक्दिनँ, अनि सेकेन्डचोटिको चाहिँ म दिन्छु भन्नुभएको थियो।
दिन्छु भन्नुभएको थियो है।
अनि योचोटि चाहिँ दिनुभयो, अनि खुसी लागेको छ हजुर। अनि त्यही भएर यहाँ यो पात दबाउने कार्यक्रम छौँ आज हामी।
ए दाजु, कतिको खुसी हुनुहुन्छ?
हजुर। खुसी त धेरै हजुर, धेरै, योभन्दा खुसी हुने ठाउँै छैन हजुर, एकदम।
नत्र समस्या कस्तो थियो दाइ भन्नुहोस् त?
समस्या त यहाँ त काकाकुलीको जस्तै समस्या थियो हजुर। यो
तपाईँको चाहिँ कहाँ पुग्नु पर्थ्यो भने कुम्बिआल।
घुमिया यता अब पानी धेरै समस्या थियो हजुर। यहाँ भरेर पिठ्युको भरमा खानुपर्ने थियो पानीहरू।
हजुर हजुर,
अनि त्यो पनि अब पर के भन्छ एडिबीतिर यहाँ त्यो पनि भन्ने बेला नपाउने त्यस्तै थियो हजुर।
त्यस्तो थियो है।
हजुर, एकदम समस्या थियो हजुर।
कति घरधुरी हुनुहुन्छ यहाँ
यहाँ त जम्मा खै त्यही त अलिक म पनि यति यकिन थाहा भएन हजुर। खै कति छौ यहाँ टोल अध्यक्षलाई थाहा छ हजुर, म त्यति थाहा।
है? भनेपछि पानी लिनु जानु आधी घन्टा, पानी थाप्नु झन्डै आधी घन्टा 45 मिनट, बोकेर ल्याउनु आधी घन्टा, 2 घन्टा ठ्याक्कै
हजुर। त्यस्तै भयो। 2 घन्टा चाहिँ अनुमान त्यति नै, त्यति चाहिँ तर्पिनु पर्थ्यो हजुर।
त्यस्तो थियो। यो पटक सुक्खायाममा पनि कोकाहाको कञ्चन पानी खानु पाइने भयो है दाजु।
हजुर। हजुर। हजुर, अब यति भएपछि अब पक्का चाहिँ अब खानु पाइयो भनेर हामी चाहिँ एकदम खुसी छौँ हजुर। हजुर हजुर हजुर।
ढुक्क हुनुहुन्छ है। हस् दाजु, धन्यवाद। स्थानीय एकजनाले के भन्दै हुनुहुन्छ
हामी पानी खान पनि सक्दैनथ्यौँ होला क्या, पानी खान पनि हामीले कति गाह्रो हुन्थ्यो है। अन्त अघिदेखि भन्दैछु, आमामामा यहाँदेखि लस्कार त्यो पनि गाग्री सकिन्छ होला र त सकिँदैन नि त। बदल बोक्यो, बदल भेला पार्यो, अनि चिसोहरू किनेर राख्यो, अनि खायो, अनि त्यही भरेर डोकोमा बोकेर जानुपर्ने।
हजुर हजुर
डोकोमा बोकेर मरि मरि आयो, पर पनि बाँध्नुपर्छ कति साह्रो। अनि यो पर एडिबीमा जान्थ्यौँ, यत्रो खोला नाङ्गेर जान्थ्यौँ, लुगा डोकोमा बोकेर जान्थ्यौँ। तर हर्क साम्पाङले यसपालि त हामीहरूले चाहिँ एकदम खुसीमै राखेको छौँ, खुसीमै पो छौँ, साँच्चै पो खुसीमै।
है
वर्ष ऊ के अरे अब हर्कले त ऊ के अरे उसको नाम पनि हर्क साम्पाङ हो होइन, भातै नखाने जस्तै पनि भएको छौँ कि हामी। एकदम सुक्खा, एकदम दुःख थियो, दुःख। पहिला यहाँनिर ऊ घर बनाउँदै लग्यौँ, बनाउँदै गयौँ है, सबैले पानी किनेकोले घर बनाएको।
हजुर
अहिले हेर्नु, अब अहिले हामीले एकदम ढुक्क ढुक्क छ। अब यसपालि चाहिँ पानी खानु पायौँ भनेर है एकदम खुसी। फेरि माथि गयो भने पनि अब एकैछिनमा उ गरिदिने होइन, फटाफुटुक गरिदिने। यसरी यसपालि हामीले पानी दिन्छ भनेर चाहिँ धेरै आश थियो होइन। अनि फेरि अस्ति यो ग्रुप च्याटमा पनि थाहा भयो नि त।
हजुर,
आमामामा हामी त खुसी छौँ नि, भर्सक निन्द्रै लाग्दैन नि त।
है।
निन्द्रै पर्दैन खुसीले
निन्द्रै लाग्दैन, कहिले चाहिँ पानी गुटुटुटुटुटु आउँछ नि भन्छौँ, त्यसै भन्दै बस्छौँ। अब अनि जान्थ्यौँ म, लु है यसरी शनिबार जानुपर्छ भन्थ्यौँ। हामी त घरको प्रत्येक निस्केको छौँ,
हो श्रमदानमा।
प्रत्येक ऊ के अरे कहिले ऊ के अरे हाम्रो घरको मालिक जानुहुन्थ्यो, कहिले देवार हुनुहुन्थ्यो, देवार जानुहुन्थ्यो होइन। अनि अब यस्तो पानी हामी यो ठाउँमा पानी आउँछ होला जस्तो चाहिँ मलाई लागेको थिएन। म त अस्ति अस्ति त त्यो दुःख पाएको बेला त नि घर सर बेचेर चल्दिउँ भन्ने चाहिँ धारणा थियो हाम्रो बुढाबुढीको होइन।
हजुर
अहिले चाहिँ म चाहिँ हामी त अहिले त यस्तो खुसीमा छौँ नि, पानी पायौँ नि त। कति दुःख अब हेर्नु, यो पाइपमा यो सानो पाइपमा यत्रो जनताले खानुपर्छ, त्यो पनि हजुर यो कालो सानो, त्यो पनि जुधेर पो भन्नुहुन्छ कि बाजेर भन्नुहुन्छ कि पालोमा थापेन भने ओ के अरे गाली आइलाग्छ, ए तिमीहरूको पालो के अरे पालो होइन हाम्रो पालो भन्दा ए यसरी अब अनि पानीले गर्दा क्या अब पानी छैन, पानी नभएपछि गाह्रो।
है यो सानो छिमेकी छिमेकी बाज्नुहुन्थ्यो।
अनि यो अस्ति यहाँनिर पाइप पुरानो पाइप यो पर ढाँटमा भन्छौँ कि त्यहाँदेखिको सानो अहिले सुकिसकेको छ त्यो पानी छैन।
हजुर
अनि यो पाइपमा पानी आएन भने हामी चाहिँ यहाँ त पानी भनेको त मुखमै पस्दैन, जानु पऱ्यो डोको बोकेर, डोको बोक्यो ल्यायो, पर पनि बाँध्नुपर्छ।
जो छिटो गयो त्यसले जति सामान लगेको छ उति भर्नु पाइयो।
भर्नु पायो।
उसले जति लगेको छ उसले भरिसके मात्रै यत्तिकै ताक लाग्नु पर्थ्यो एडिबीमा। अनि यहाँ ढुङ्गे मिलमा दिन्थ्यो है, घरि दिन्छन् घरि दिँदैनन् होइन। तर पानीको लागि चाहिँ धर्म चाहिँ त्यहाँ पनि धर्मै गरेको छ। आमामा यत्तिकै। अनि अस्ति पोहोर त अनि कहाँ र यो पर के अरे ढुङ्गे मिलमा पानी भर्नु गएको, आमामामा झनै लडाइँ मच्यो, मच्यो पनि पो के को। अनि त्यस्तो हुन्छ। हामीलाई त धेरै दुःख थियो, धेरै दुःख थियो। अहिले त धेरै नै हामीले त कहाँ अहिले त स्वर्ग पुगेको जस्तै लाग्छ हामीले त। म त त्यस्तै लाग्छ, अरूले पनि त्यस्तै लाग्छ अरे।
यति राम्रो पाइपमा पानी आउँदैछ होइन, कोकाहाको त्यो पनि।
अनि यस्तो राम्रो अनि कोकाको यति राम्रो पाइपमा अब दिँदै हुनुहुन्छ होइन।
कोकाहाको। हो हो।
तर हर्क साम्पाङ चाहिँ यसपालि चाहिँ हर्क साम्पाङले नै भोट दिने नै हो, सबैले नै भोट दिने भनेकै छौँ होइन।
हजुर,
किन भन्दा उसले मेयर भएर नबसेको भए भर्सक यो गाउँमा पानी आउँदैन थियो, लु
आउँदैन थियो।
आउँदैन
आउनै आउँदैन थियो।
अब पारीबाट धरानबाट ल्याउँ भने पनि सम्भावना नहुने,
अहिले।
सम्भावना। अनि हेर्नु
अब यताबाट त पाइप ल्याउँदैन थियो कुनै मेयरले।
ल्याउँदैन थियो, ल्याउँदैन, सक्नै सक्दैन, डराइ पो दिएन कि दुनियाँ पो गरेन कि रबा पनि टेर्ने चाहिँ होइन नि त, टेर्नै टेर्दैन थियो नि त।
हो हो।
अनि एकचोटि यहाँ तलबाट आयो होइन चार पाँचजना केटा, अनि हर्क साम्पाङले यहाँ माथि कता दिदी ऊ के अरे पाइप बिछ्याएको छ अरे नि भन्नुभयो होइन। खै मलाई त थाहा छैन है भने, थाहा चाहिँ हामी नै अब हामी नै गइरहेको छौँ होइन।
हो हो, थाहा त थियो।
थाहा त थियो तर हाम्रो मलाई चाहिँ थाहा छैन भने, ए थाहा छैन भनेर उकालै गयो। त्यसको 3-4 दिनमा त अब म चिन्दिनँ थिएँ होइन, को हो को मास्क लगाएको थियो। अब ऊ के अरे तपाईँहरूकै उमेरको है, 4-5जना आउनुभयो, छेत्री नै छेत्री है फेरि।
हजुर।
अनि मैले त शङ्का लाग्यो मेरो मनमा, ला यिनीहरूले त पाइप सोध्यो किन पो तानेर पो फ्याँकिदिने हो कि के पो गर्ने हो भने मेरो मनमा मात्रै होइन। अनि जहिले अब यो बाटोमा यसो यहाँबाट उकालो जान्थ्यो, यताबाट उकालो जान्थ्यो है, सोध्थ्यो यताबाट जान्छ बहिनी भन्छ, जान्छ भने, यताबाट जान्छ जान्छ भने, किन त्यति राम्रो सोध्नुभयो, किन खोज्नु भएको, किन कहाँ हिँड्नु भएको भनेको, ए यसो घुम्नु आएको भन्नुहुन्थ्यो कि। अनि डराइदिन्छ घरिघरि के भन्छ, हामी त पोहोरदेखि नै गएको हो नि त पानीकै लागि उसले।
अब त्यसो सोध्यो भने अब के गर्नुहुन्छ दिदी भन्नु त?
हजुर अब के अब यसरी नि पाइप चाहिँ नि यसरी सोध्यो भने किन सोध्ने, कारण किन?
अब व्यवस्था गर्ने हो अब।
अब तपाईँहरूले त्यहाँ इमर्जेन्सी कहाँ पाइप पुर्दैछ, कहाँदेखि पानी ल्याउँदैछ, कुन ठाउँमा दिँदैछ भनेर तपाईँहरूको खोजी निन्दा किन भन्छु म।
हजुर हजुर हजुर।
यहाँ सिरानमा छु सबभन्दा होइन, डाइरेक्ट आउँछन्, घरि यताबाट निस्केर आउँछन्, घरि यताबाट निस्केर आउँछन्, घरि यताबाट निस्केर आउँछन्, अनि यहाँ सोध्छन्। अनि सोधेपछि म त अस्ति एकचोटि त रिस उठ्यो क्या, अनि तपाईँहरूले किन साह्रो सोध्नुहुन्छ त, किन हो, के भएर तपाईँहरूले सोधी खोजी गर्नुभएको दाइहरूले भनेर भने होइन। त्यसो भन्दाखेरि होइन हामी यसो कता पुर्दैछ, कहाँसम्म पुर्यायो भनेर हेर्नु आएको भन्नुहुन्छ। अनि म त घरको मालिकले पनि भने क्या, सोधेको सोधेकै गर्नुहुन्छ, यो के अरे पाइपहरू त काटिदिँदैन फ्याँकिदिँदैनन् पनि भने बाबैले।
हजुर। ओहो
मान्छे त्यसरी पाप त नगर्नु पर्ने भन्नुहुन्थ्यो हाम्रो बाबैले होइन। अनि हामी त अनि अब सूचना सुनिसम्म चाहिँ हामी गएकै छौँ, छुट्याएको छैन।
है। भनेपछि दिदी अब खैरेनी हिजो साँच्चै बैराग लाग्दथ्यो, अब पाइपबाट पानी वितरण गर्दैछ, बाटो पनि पो बन्दैछ त, पुल पनि पो बन्यो त हौ।
आमै भइराख्ने भइराख्ने बाटो पनि बन्दैछ, पुल पनि हामी अहिले त सबै विकास गरेर ल्याउँदैछौँ। खालि आफ्नै ऊ के अरे घर प्रत्येक सूचना ग्रुपिङमा हुन्छ नि त, अनि थाहा हुन्छ, अनि हामी जान्छौँ है।
हजुर हजुर।
हामी सबै गरिराखेको छौँ अहिलेसम्म चाहिँ।
दिदीको नाम चाहिँ भनिदिनुहोस् न दिदी।
मेरो कल्पना लिम्बू हो।
ल हस्, धन्यवाद दिदी, धन्यवाद।
हजुर हजुर, हुन्छ, ल धन्यवाद।
दर्शक महानुभाव, भर्खरै स्थानीय दिदीको अत्यन्त गजबको कुरा है। वास्तवमै भन्नुपर्दा यो ठाउँमा हिजो बाटो पनि सम्झिएको थिएन, सामान्य आफैले खनेको र नगरको जेसिबी आएर पाइप पुर्दै पाइप खन्दै यति राम्रो बनेको छ। खैरेनी टोलवासीहरू अत्यन्त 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 उत्साहित, अत्यन्त चाहिँ खुसी पनि हुनुहुन्छ र यही सानो पाइपको पानीले उहाँहरूले चाहिँ आफ्नो यो खानेपानीको जोहो गर्नुहुन्थ्यो र त्यति मात्रै नभएर उहाँहरू चाहिँ कुम्मिहालसम्म पुगेर चाहिँ खानेपानीको लागि चाहिँ झगडै गर्नुपर्ने अवस्था हुन्थ्यो अरे। अत्यन्त दुःखद खबरहरू, जुन अत्यन्त दुःखद कुराहरू उहाँले सुनाउनु भयो। यसरी यहाँ धमाधम जोड्दै हुनुहुन्छ। यो त बत्तीबाट होइन रहेछ,
लाइनबाटै
ए लाइनै हो।
लाइनदेखि नै हो सर।
ए ल
होइन, अनि यति मात्रै हो यसलाई हुन्छ नि।
भइहाल्छ नि।
यो अब कहाँ छ हौ? पर पो लानुपर्छ।
के छ कान्छ?
अनि हाम्रो यात्रा कस्तो भयो त हौ दाजुको?
गजब।
रमाइलो है।
अब कति बाँकी छ पाइप जोड्नु चाहिँ?
पाइप जोड्नु छ, पाइप जोड्नु धेरै छैन अझै।
अझै है, कहिलेदेखि पानी वितरण गर्ने योजना छ? अब
त्यो चाहिँ अब थाहा छैन हामीलाई, अब
ट्याङ्की त भरेको छ,
ट्याङ्की भरेको छ। अब आज यो माथिल्लो लाइन चाहिँ पानी कतिको चढ्छ चढ्दैन विचार्नुलाई चाहिँ भरे चेक गर्नेछौँ।
ए आज एकचोटि पानी चाहिँ गरिन्छ।
यो लाइन चाहिँ चेक गरिन्छ।
मुख्य लाइन यही हो?
होइन, यो तल्लो लाइन छ, तल्लो छ, यो शाखा शाखा गएको छ।
ए
कहाँबाट छुट्याउनु भएको छ शाखा चाहिँ?
यहीँ परतिर, यहीँ पर
है।
र विशेष यो एरियामा चाहिँ चढ्छ कि चढ्दैन भन्ने हो?
पानी त चढ्न चढ्छ, अब हेरौँ कतिको
कत्रो आउँछ। अब अरू ठाउँ त ओह्रालो तेर्सो छ र जान्छ।
ओह्रालो त गइहाल्छ। त्यहाँ हामीलाई फिटिङहरू सामानहरू राख्ने बाँकी छ, भलहरू छ, त्यो राख्नुपर्ने छ।
है, 1 लाख लिटरको
इन्टरकनेक्सन पानी अब खैरेनीवासीलाई इनफ हुने भयो।
ट्याङ्की
है।
ए न
ओके,
ल।
कतिवटा पाइप उ गरियो
स्थानीयवासीहरू प्रायः सबै घर यसरी निस्किनु हुँदो रहेछ। उहाँहरू अहिले धमाधम श्रमदान गरिरहनु भएको छ। आफ्नो गाउँको सिरानमा पाइप यसरी पुर्दै हुनुहुन्छ।
पाइपलाई चाहिँ बिछाउने सँगै कोर्ने काम पनि एकैसाथ
दर्शक महानुभाव, यतिखेर यो जङ्गलैभरि हुनुहुन्छ उहाँहरू, यसरी श्रमदान गरिरहनु भएको छ।
मिल्यो होला।
र वास्तवमै एउटा धरानको यो धरान 17 रहेको यो खैरेनी भन्ने बस्तीमा खानेपानीको वर्षौँदेखिको अभाव समस्या समाधान हुँदैछ। यो पटक अत्यन्त खैरेनीवासीको लागि अत्यन्त खुसीको खबर छ होइन।
खैरेनीमा
यहाँलाई मैले यो जानकारी दिइरहेको छु। हेर्नुहोस्, यसरी उहाँहरू आफैले यसरी श्रमदान गरिरहनु भएको छ। अनि कोदालो पनि खतरा छ त, दुईवटा मात्रै सिङ, यसले राम्रो खन्छ नि फेरि होइन। ल
कोकाको पाइप पुर्दा पुर्दा बानी भएर होइन, सजिलो पो होला। सजिलो अहिले चाहिँ पुरै श्रमदानबाट यसरी।
यसरी खन्दै उहाँहरू पुर्दै हुनुहुन्छ। अत्यन्त खुसी हुनुहुन्छ उहाँहरू आफ्नो गाउँमा यसरी पानी आउँदा। यसरी उहाँहरूले निरन्तर पुर्दै आउँदै हुनुहुन्छ। यसरी बस्तीको माथि भिरै भिर यसरी चाहिँ यो ठाउँमा यसरी चाहिँ उहाँहरूले पाइप विस्तार गरेर अगाडि बढिरहेको छ। यहाँ पुरिँदैछ, सर्वसाधारणहरूले पुर्दै हुनुहुन्छ, स्थानीयवासीहरूले। ल दर्शक महानुभाव, यो खैरेनी बस्तीको यो खुसीको खबर सेयर गरेँ, निरन्तर अपडेट गर्ने नै छु। यसरी यो पाइप विस्तार भइरहेको छ। यो ओह्रालो अलिक सानो पाइप, तेर्सो अलिक ठुलो पाइप, यसरी गर्दै पानी विस्तार गरिँदैछ र चाँडै नै अब पानी सञ्चालनमा आउने तयारी भइरहेको छ। स्थानीयवासीहरू पनि अत्यन्त खुसी हुनुहुन्छ। उहाँहरूले पनि अत्यन्त खुसीका साथ चाहिँ तपाईँको कस्तो भने यो ठाउँको काकाकुल अवस्था, यो ठाउँको समस्याको बारेमा उहाँहरूले अत्यन्त मजाले आफ्नो भनाइहरू राखिदिनु भयो। र वास्तवमै भन्नुपर्दा हिजो काकाकुल यो बस्ती आज अत्यन्त सुन्दर बस्तीको रूपमा अब रूपान्तरण भयो भन्दा फरक पर्दैन। र योसँगै यहाँ तल्लोपट्टि आउने जुन बाटो छ, त्यो बाटो पनि चाहिँ पुल पनि बनिसकेको छ। त्यहाँ बच्चाहरूलाई बगाउने अवस्था हुन्थ्यो अरे सधैँ। र यिनी विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज तपाईँलाई कस्तो लाग्यो? अत्यन्त खुसीको खबर सेयर गरेँ। यो सँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।